यो डिमेन्सियाको इन्सिडेन्स चाहिँ नेपालमा दिन प्रतिदिन बढिरहेको रहेछ भन्ने हामीले थाहा पाइरहेको छौँ पढ्दाखेरि, होइन? अनि तपाईँले यही सब्जेक्टमा पनि आफ्नो फेलोसिप गर्नुभएको रहेछ। अनि यो एउटा कन्फ्युजन थियो कि डिमेन्सिया र अल्जाइमर्स एउटै हो कि जस्तो पनि लाग्ने, के हो त्यसको बारेमा पनि अलि राम्रोसँग जान्ने मन थियो। अनि साथसाथै र हाम्रो राज्यले चाहिँ यस्तो समस्या भएको बिरामीहरूलाई केही मद्दत 1 लाख जस्तो के कसो मद्दत पनि गरिरहेको छ अरे, यो सम्बन्धी हामीलाई अलि राम्रोसँग जान्नु मन थियो, अलि अथेन्टिक डाटा के कसो छ हामीलाई थाहा पाउनु मन थियो। त्यही भएर आज हामी तपाईँलाई यसको बारेमा के सोध्न सोधिरहेको छौँ।
मलाई खुसी लाग्यो भरत, किनभने त्यति यङ्स्टरहरूले डिमेन्सियाको बारेमा, ओल्ड एजका इस्युजहरूको बारेमा होइन एउटा इन्ट्रेस्ट लिएर पत्र पत्रिकामा पढेको आधारमा आएर चाहिँ सम्पर्क गर्नुभयो, त्यसको लागि खुसी लागेको छ। पहिलो कुरा त डिमेन्सिया भनेको के हो? अब म यो बुकमा प्रिन्ट भएको अथवा इन्टरनेटमा अभाइलेबल कुराहरू त्यति गर्न चाहन्न, किनभने सबैले त्यो पढेकै हुन्छन्। डिमेन्सिया त्यो चिजलाई भनिन्छ जुन चाहिँ हाम्रो मस्तिष्कमा हुने विभिन्न न्युरोन्सहरू हुन्छन्, त्यहाँ मिलियन्स एन्ड मिलियन्स अफ न्युरोन्सहरू हुन्छन्। त्यो न्युरोन्समा अथवा कोशिकामा खराब प्रोटिनको तत्त्व जम्मा भएर त्यो व्यक्तिको स्मरण शक्तिमा क्रमिक रूपमा त्रास आउँदै जाने समस्यालाई नै डिमेन्सिया भनिन्छ। डिमेन्सियामा व्यक्तिले कुनै पनि कुराहरू, नयाँ कुराहरू सिक्न सक्दैन, ती सिकेर दिमागमा स्टोर गरेका कुराहरूलाई उसले चाहिएको अवस्थामा याद गर्न सक्दैन, त्यसैलाई नै डिमेन्सिया भनिन्छ। तर कहिलेकाहीँ साधारण कुराहरू बिर्सियो, आफूले टेलिफोन नम्बर कसैले भनेको थियो त्यो कुराहरू बिर्स्यो, यसलाई डिमेन्सिया भनिँदैन। डिमेन्सिया हुनलाई 5वटा ए मध्ये 2टा ए कम्तीमा हुनैपर्छ। ती 5वटा ए, पहिलो भनेको यो बिर्सिने रोग भएको हुनाले एम्नेजिया अथवा त्यो व्यक्तिले चाहिएको बेलामा उसले दिमागमा राखेर स्टोर गरेको कुराहरूलाई याद सम्झिन नसक्नु, एम्नेजिया हुनैपर्छ। बाँकी अरू 4वटा ए मध्ये एटलिस्ट कम्तीमा पनि एउटा ए हुनैपर्छ। यी 4वटा ए भनेको चाहिँ एग्नोसिया, आफूले चिनिराखेका कुराहरू जस्तै घडी, यो घडी हो भन्न नसक्नु, चस्मा, यसलाई यो चस्मा हो भन्न नसक्नु, यस्ता कमन फेमिलियर कुराहरू पनि त्यो व्यक्तिले चिन्न नसक्नुलाई एग्नोसिया भनिन्छ। त्यो एग्नोसिया। र अर्को चाहिँ उसको एफेजिया। एफेजिया भनेको चाहिँ उसका शब्दहरू बिस्तारै बिस्तारै हराउँदै जानु र बोलिने बन्द हुनु। सुरु सुरुमा चाहिँ कम बोल्दै जाने, कहिलेकाहीँ नयाँ शब्दहरू बोल्न नसक्ने अथवा वर्ड फाइन्डिङ डिफिकल्टिजहरू, उसले बोल्न चाहेका शब्दहरू चाहिँ मुखमा नआउने, यस्तो पनि हुँदै जान्छ। अर्को ए भनेको चाहिँ अल्टर्ड एक्जिक्युटिभ फङ्सनिङ, एउटा हायर मेन्टल फङ्सनले माथिल्लोपट्टिको दिमागले जुन हाम्रो सेरिब्रल कर्टेक्सले कतिपय प्लानिङ गर्नुपर्ने हुन्छ, अर्गनाइजेसन गर्नुपर्ने हुन्छ, यी कामहरू गर्न नसक्नुलाई पनि अल्टर्ड एक्जिक्युटिभ फङ्सनिङ भनिन्छ। यो पनि एउटा डिमेन्सियाको एउटा पार्ट हो। अर्को भनेको एप्रेक्सिया। उदाहरणको लागि कुनै पनि बिरामीलाई हामीहरूले तपाईँको यो कोटको टाँकको बटन लगाउनुहोस् न है भन्दाखेरि त्यो इन्स्ट्रक्सन दिइसकेपछि उसले गर्न सक्दैन, तर स्पोन्टेनियसली आफै उसले गर्न सक्छ, यसलाई एप्रेक्सिया भनिन्छ। सो एउटा एम्नेजिया भयो, अर्को एग्नोसिया भयो, एप्रेक्सिया भयो, अल्टर्ड एक्जिक्युटिभ फङ्सनिङ र एफेजिया। यीमध्ये एम्नेजिया चाहिँ हुनै पर्यो, बाँकी अरू 4वटा ए मध्ये एउटा हुनैपर्छ। त्यो पनि एटलिस्ट यति ड्युरेसन छ अथवा यति समयसम्म हुनुपर्छ भन्ने कुराहरू चाहिँ निर्धारण गरेको हुन्छ, त्यसलाई ओभरअल डिमेन्सिया भनिन्छ। र अर्को दोस्रो प्रश्न थियो भरतको, यो अल्जाइमर र डिमेन्सिया भन्ने कुरा एउटै हो कि होइन? डिमेन्सिया एउटा ग्रुप हो, तीमध्ये सबैभन्दा कमन टाइप चाहिँ अल्जाइमर हो। अल्जाइमरको कारणले गर्दाखेरि डिमेन्सिया हुनुलाई अल्जाइमर डिमेन्सिया भनिन्छ। जस्तै 100वटा डिमेन्सियाका केसमध्ये झन्डै 50देखि 70वटा केस चाहिँ अल्जाइमरको कारणले हुन्छ। र यो अल्जाइमर कसरी हुन्छ भन्दा ब्रेनका कोशिकामा अथवा न्युरोन्सहरूमा खराब प्रोटिनको तत्त्व, विभिन्न प्रोटिनहरू हुन्छ, त्यसमा मैले डिटेलमा जान चाहिनँ, खराब प्रोटिनको तत्त्व जम्मा भएर अल्जाइमर डिमेन्सिया हुन्छ।
त्यस्तै अरू प्रकारले पनि डिमेन्सिया हुन्छ, जसलाई हामी भ्यास्कुलर डिमेन्सिया भन्छौँ, लिभी बडी डिमेन्सिया भन्छौँ, फ्रन्टोटेम्पोरल डिमेन्सिया भन्छौँ, सब विभिन्न प्रकारको डिमेन्सियाहरू हुन्छन्। अब यी त रह्यो डिमेन्सिया र डिमेन्सियाका विभिन्न प्रकारहरूको कुरा गऱ्यौँ। र अब रह्यो डिमेन्सिया किन बढिराखेको छ त नेपालमा, यो के विश्वभरि पनि बढिराखेको छ छैन भन्ने कुरा हो। हामीहरूको यसो तथ्याङ्क हेर्ने हो भने हाम्रो 2001को हाम्रो नेसनल आँकडा जुन सेन्सस छ र 2011मा हाम्रो लेटेस्ट सेन्सस आयो, जनसङ्ख्या हेर्ने हो भने जति टोटल हाम्रो जनसङ्ख्या वृद्धि छ हाम्रो देशको, त्योभन्दा वृद्ध वृद्धाहरूको 60 वर्षभन्दा माथिका वृद्ध वृद्धाहरूको चाहिँ जनसङ्ख्या बेसी भएको देखिन्छ। भनेको त्यो वृद्धि हुने अनुपात चाहिँ उदाहरणको लागि आज झन्डै 9% भन्दा धेरै जनसङ्ख्या चाहिँ 60 वर्षभन्दा माथिको जनसङ्ख्याहरू हुन्छ हाम्रो टोटल पपुलेसन। मानौँ झन्डै 2.75 करोड अथवा 3 करोडै भनौँ नेपालीको जनसङ्ख्या, त्यसमा 27 मिलियन भनौँ न होइन, 27 मिलियन छ भने त्यसको एबाउट 9% चाहिँ 60 वर्षभन्दा माथिको जनसङ्ख्या छ। यो आजभन्दा 10 वर्ष अगाडि योभन्दा कम थियो, त्योभन्दा 10 वर्ष अगाडि त्योभन्दा कम थियो। यसको अर्थ के हो भने प्रत्येक वर्ष अथवा हरेक दिन वृद्ध वृद्धाहरूको जनसङ्ख्या चाहिँ बढिराखेको छ। जस्तै अब जापानकै हिसाब हेर्ने हो भने त्यहाँ एभरेज लाइफ स्प्यानै अहिले वृद्ध वृद्धाहरूको चाहिँ 85। मैले जुन ठाउँमा फेलोसिप गरेँ त्यो नर्सिङ होममा एभरेज लाइफ त्यहाँको चाहिँ नर्सिङ होमको चाहिँ 85 इयर्स थियो। भनेको त्यहाँ चाहिँ जति वृद्ध वृद्धाहरू आउनुहुन्छ उहाँहरूको चाहिँ उमेर चाहिँ अक्सर गरेर ज्यादा देखियो। उहाँहरूको हुनसक्छ अब उहाँहरूको चाहिँ एउटा चाहिँ जुन एउटा लाइफ इन्डेक्स हुन्छ नि, हेल्थ इन्डेक्समा चाहिँ इम्प्रुभमेन्ट भएर होस्, म्याटर्नल मोर्टालिटीमा कम भएर होस्, पहिले इन्फेन्ट मोर्टालिटीमा कम भएर होस्, हेल्थका पारामिटरहरूमा सुधार आएको कारणले पनि हुनसक्छ। अर्को चाहिँ न्युट्रिसनमा हाम्रो जुन अहिले चाहिँ विशेष हामी ध्यान दिइराखेका हुन्छौँ, आहार विहार र हाम्रो स्याहार, यी कुराहरूमा पनि दिएको हुनाले हामीहरूले चाहिँ 60 वर्षभन्दा माथिको वृद्ध वृद्धाहरू चाहिँ नेपालमा पनि बढिराखेको हुनाले यो डिमेन्सिया अथवा अल्जाइमर रोग चाहिँ 60 वर्षभन्दा माथिको वृद्ध वृद्धाहरूलाई ज्यादा लाग्ने भएको हुनाले प्रिभेलेन्स बढेको हुनसक्छ। बढेको कारण यही नै हो। र रह्यो अब अर्को प्रश्न के थियो भने सर हाम्रोमा प्रिभेलेन्स साँच्चै बढेको हो कि होइन? इमान्दारी साथ मैले भन्दाखेरि नेपालमा कुनै पनि प्रिभेलेन्ससँग रिलेटेड स्टडीहरू भएको छैन। के चाहिँ भन्न सकिन्छ भने यदि 5% एउटा प्रिभेलेन्स 60 वर्षभन्दा माथिको वृद्ध वृद्धाहरूलाई झन्डै 5%लाई डिमेन्सिया हुनसक्छ भन्ने प्रक्षेपण गर्ने, यदि त्यसलाई पोस्चुलेट गर्ने हो भने नेपालमा झन्डै 1,35,000 जनसङ्ख्यालाई चाहिँ डिमेन्सिया भएको हुनसक्छ भन्ने एउटा रफ इस्टिमेट आँकडा हो, जुन चाहिँ मलाई पनि लाग्छ त्योभन्दा ज्यादा नै छन्। अहिले अब हाम्रै बिपिकेएचएसकै कुरा गर्ने हो भने हामीले जब सर्भिस दिन थाल्यौँ अब डिमेन्सियाको बिरामीहरूलाई अथवा 60 वर्षभन्दा माथिको वृद्ध वृद्धाहरूको चाहिँ हामीले geriatric mental health and memory clinic हामीले सुरु गऱ्यौँ एभ्री ट्युसडे, तपाईँहरूलाई पनि थाहा छ। त्यसपछि डिमेन्सियामा घरमा भएर बसेका व्यक्तिहरू पनि हाम्रो क्लिनिकमा आएर यसको परामर्श, योसँग सम्बन्धित कुराहरूको परीक्षण, निदान र आवश्यकता पर्दाखेरि उपचारहरू पनि लिएको देखिरहेछौँ। त्यसको अर्थ के हो भने पहिलेभन्दा अस्पतालमा आउने जनसङ्ख्या पनि बढेको छ। मलाई के लाग्छ भने जब जनचेतनामूलक कार्यक्रम, यो पनि एउटा जनचेतनामूलक कार्यक्रममै मैले रूपमा लिएको छु, यसरी हामीहरूले गर्दाखेरि डिमेन्सिया जुन छिपेर घरमा लुकेर अज्ञानताको बसको रूपमा पनि जुन बसिराखेका हुन्छन् त्यो चाहिँ अहिले सतहमा आएको देखिन्छ। त्यसले गर्दाखेरि पनि एउटा कतै प्रिभेलेन्स बढेको पो हो कि भन्ने एउटा भान्ची परेको हुनसक्छ। तर विश्वव्यापी रूपमा हेर्ने हो भने प्रत्येक 7 सेकेन्डमा एउटा डिमेन्सियाको रोगी देखा पर्छ अरे। अहिले अब हामीहरूले इन्टरभ्यू लिएको झन्डै 5 मिनट जति भयो होला, मलाई जहाँसम्म लाग्छ प्रत्येक 7 सेकेन्डमा देखा पर्ने हो भने यो 5 मिनटमा कतिजना देखा पर्यो त? यो विश्वभरिको आँकडा हो। त्यसै कारणले डिमेन्सिया चाहिँ बढेकै छ र यो बढ्दै जानेवाला छ। अब अर्को प्रश्न भरतको थियो, सर यो हामीहरूले के गर्न सकिराखेका छौँ त, हाम्रो तर्फबाट के गरेका छौँ र राज्यले के गरिराखेका छ? हो, मलाई खुसी लागेको छ आज भरत र भरतको टिमले कमसेकम डिमेन्सियाको बारेमा हामीले चर्चा गऱ्यौँ, यसलाई हामीले सोसल साइटहरूमा हालिदियौँ, जतिपय व्यक्तिहरूले हेर्नुभयो ओहो डिमेन्सिया त एउटा यस्तो प्रब्लम पो रहेछ, यो कुनै बिर्सिने एउटा चाहिँ व्यक्तिले जानी जानी गरेको होइन रहेछ, यो एउटा समस्याको रूपमा रहेछ भनेर हामीले यसलाई हाम्रो जनचेतनामूलक कार्यक्रमको रूपमा लिएर गयौँ भने छिपेको कुराहरू, दबिएको कुराहरू, समाजमा रहेका कुराहरू, ओहो यो त एकचोटि गएर परामर्श लिउँ न है भनेर कमसेकम व्यक्तिहरूलाई सोच्न बाध्य गर्छ। त्यसले एउटा पहिलो हाम्रो दायित्व त्यहाँ पुरा भयो भन्छु म। र जनचेतनामूलक कार्यक्रमका साथसाथै हामीले के पनि महसुस गऱ्यौँ भने अब यति मात्रैले हुँदैन, हामीले समाजका स्टेक होल्डरहरू जस्तै अब हामी जनता, हामी स्वयं स्टेक होल्डर भयौँ अथवा चिकित्सकहरू, स्टुडेन्टहरू, र त्योभन्दा ठुलो स्टेक होल्डर हामीले के बुझ्यौँ भने पोलिसी मेकरहरू, जस्तै अब चाहिँ पोलिसी निर्धारण गर्ने स्वास्थ्य मन्त्रालयलाई गएर हामीले बुझाउन सकेनौँ भने यो हामीहरूले गरेको कुराहरू बालुवामा पानी हाले जस्तै हुन्छ भनेर हामीले के गर्यौँ भने एउटा संस्था बनायौँ, त्यसलाई Alzheimer and related dementia society Nepal भन्छन्। यसलाई 2012मा हामीहरूले बनायौँ ताकि एउटा फोरम त केही होस् जसको फोरममा टेकेर हामीहरूले आफ्ना कुराहरू राख्न सकौँ। त्यसपछि हामीहरूले सचिवलाई, मन्त्रीलाई गएर हाम्रा कुराहरू राख्यौँ र उहाँहरूले पनि हाम्रा कुराहरू सुन्नुभयो। र राज्यले के गर्नुपर्छ भन्दाखेरि, हुन त राज्यले पहिले पनि गर्दै आएको थियो, हामीहरूले के एडभोकेसी त्यहाँ गऱ्यौँ भने अब राज्यले जसरी मुटुको बिरामीहरूलाई, किडनीको बिरामीहरूलाई राज्यले दिने सुविधा छ, त्यस्तै अल्जाइमर डिमेन्सिया लागेको बिरामीहरूलाई पनि दिनु पर्यो। राज्यले हाम्रा कुराहरू सुन्ने अवस्था आयो र आजको मितिमा म गर्वसाथ के भन्छु भने राज्यले कमसेकम कतिपय कुराहरूमा गर्न नसके तापनि वृद्ध वृद्धाहरूको हकमा यदि अल्जाइमर डिमेन्सिया डायग्नोसिस हुन्छ भने डायग्नोसिस चाहिँ दिनु पर्यो। जम्मा चारवटा ठाउँबाट दिएको मात्रै मान्यता हुन्छ अहिलेसम्मलाई। ती चारवटा ठाउँ जस्तै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा भयो, अर्को पाटन हस्पिटल जेनरल हस्पिटल भयो, अर्को नेम्स वीर हस्पिटल भयो र टिचिङ हस्पिटल। अब अरूहरूले चाहिँ दिनुभएको छ छैन मलाई थाहा छैन, तर पाटन र हामीले चाहिँ 2012बाट नै सुरु गरेका छौँ। पेसेन्टलाई डायग्नोसिस गर्छौँ, हाम्रो जेरियाट्रिक मेन्टल हेल्थ क्लिनिकमा बोलाउँछौँ, उहाँको डिटेलमा वर्कअप हुन्छ। कतिपय वर्कअप गर्दाखेरि 1-1.5 घन्टा 2 घन्टा नै हामीलाई लाग्न सक्छ। जब डायग्नोसिस हुन्छ अल्जाइमर डिमेन्सिया, त्यसपछि हामी उहाँहरूलाई एउटा सानो प्रक्रियाहरू छ, त्यसमा अब राज्यको अलिकति निर्धारण गरेका कतिपय प्रक्रियाहरू छन्, त्यसलाई पुरा गरिसकेपछि उहाँहरूलाई चाहिने औषधि अथवा जाँचै केही गर्नु पर्यो, सिटी स्क्यान गर्नु पर्यो, एमआरआई गर्नु पर्यो भने पनि त्यो 1 लाख रुपियाँभित्रमा उहाँहरूले त्यो सुविधा पाउनुहुन्छ। अब 1 लाख क्रस गरिसकेपछि चाहिँ उहाँहरूको आफ्नो खर्च हुन्छ, तबसम्म त्यो सुविधा पाउनुहुन्छ। मलाई के लाग्छ भने त्यो ठुलो राहतको विषय हो, किनभने यो वृद्ध वृद्धालाई लाग्ने रोग हो। अब 75-80 वर्षमा डायग्नोसिस भयो भने त्यो 1 लाखसम्म नसकिकन चाहिँ त्यो व्यक्तिले त्यो सुविधा उपयोग गर्न नसकिकन नै कतिपय ठाउँमा मृत्यु भइसक्ने हुनाले त्यो पनि परिवारको लागि ठुलो राहत हो। अर्को पक्ष भनेको चाहिँ अझै पनि हामीलाई के लाग्छ भने अब जुन तरिकाले जनचेतनामूलक कार्यक्रम हामीले गर्नुपर्ने हो, तल्लो निकायमा हाम्रो प्राइमेरी हेल्थ सेन्टरमा, जिल्ला अस्पतालमा, अञ्चल हस्पिटलमा पुर्याउनु पर्ने हो, त्योसम्म गर्न सकिराखेका छैनौँ। अब त्यसमा आफ्नै व्यवधानहरू छन्। अब हामी पनि काहीँको फुल प्र्याक्टिसनर भएर चाहिँ अब यहाँकै अब हिसाबले हेर्ने हो भने जागिरे भएर बस्नु परेको छ। गाउँ गाउँमा गएर कतिपय एडभोकेसी गर्न पनि सकिँदो रहेन रहेछ। तर यस्तो खालको जुन तपाईँहरूले योजनाहरू ल्याउनु भएको छ, यसरी डकुमेन्ट्री बनाउनुहुन्छ, यसरी सोसल साइटबाट चाहिँ तपाईँहरूले जुन पहुँच राख्नु भएको छ, यो पनि ठुलो सराहनीय हो म भन्दछु। जनचेतनामूलक कार्यक्रम त हामीहरूले गऱ्यौँ, तर अब समाजमा गएर प्रिभलेन्स स्टडी गर्नलाई हामीसँग समयको पनि एउटा अभाव हुने, त्यो ठुलो धनराशिको कुराहरू आउँछ। किनभने यदि कन्ट्रीको डेटा दिने हो भने त्यो अथेन्टिक पनि हुनु उति नै जरुरी छ। हामीले के गर्न सक्यौँ भने ल बरु कमसेकम अस्पतालकै एउटा डेटा भए पनि यो प्रतिष्ठानमा एक वर्षमा आउने वृद्ध वृद्धाहरूको मानसिक ओपिडीमा कति पर्सेन्टलाई चाहिँ डिमेन्सिया देखियो त भनेर हामीहरूले चाहिँ हेरेका थियौँ। आजभन्दा 2 वर्ष अगाडि नै हेरेका थियौँ, थेसिसको रूपमा हामीहरूले हेरेका थियौँ, त्यसको गाइडै म थिएँ। 11.4%लाई चाहिँ देखियो। र हामीले के चाहिँ गरेका छ भने त्योभन्दा अगाडि पनि र त्यस पश्चात पनि प्रत्येक वर्ष चाहिँ कम्तीमा यो रेजिडेन्सी प्रोग्राममा आउने रेजिडेन्टहरूमध्ये एकजनाले चाहिँ जेरियाट्रिक इस्युजमा चाहिँ थेसिस गरून् भनेर कहिले चाहिँ जेरियाट्रिक डिप्रेसनमा किन नहोस्, डिमेन्सियामा किन नहोस्, अथवा एन्जाइटीमा किन नहोस्, अथवा ओभरअलै किन हेरौँ नहेरौँ भनेर हामीले चाहिँ त्यो गरिराखेका छौँ। त्यसले गर्दाखेरि पनि हामीहरूलाई कमसेकम हाम्रो समाजमा अस्पतालमा आउने त्यो समाजका व्यक्तिहरू हुन्, के कस्तो समस्याहरू चाहिँ धेरै रहेछ भन्ने हाम्रो माटोमा चाहिँ के कस्तो देखिन्छ भन्ने चाहिँ हामीहरूले एउटा कोसिस चाहिँ गरेका छौँ। तर मलाई अझै पनि के लाग्छ भने यो एउटा यस्तो फिल्ड भयो जसको चाहिँ निरन्तर गरिराख्नुपर्ने, अध्ययन गरिराख्नुपर्ने, अध्ययन मात्रै होइन यसमा मेन पावर पनि असाध्यै कम भएको, मेन पावर नभइकन हामीले सर्भिस पनि दिन सक्दैनौँ। जबसम्म सर्भिस दिन सक्दैनौँ त्यसमा चाहिँ हामीहरूले धेरै ठुलो उद्देश्य पनि राख्नु चाहिँ उचित हुँदैन। मलाई सोध्नुहुन्छ तपाईँले भने, अघि तपाईँले प्रश्न पनि गर्नुभयो, सर के अल्टिमेट गर्न सकिन्छ भन्दा हाम्रो जस्तो कन्टेक्स्टमा अब अमेरिकामा के गरिया थियो त्यो भन्नु उचित हुँदैन, तर कमसेकम प्रत्येक जिल्ला हस्पिटलमा एउटा मेमोरी असेसमेन्ट गर्ने नर्स जुन चाहिँ वेल ट्रेन्ड होस् र एउटा एडभाइजर, साइकेट्रिस्ट त हामी पुर्याउन सकिँदैन, जसले गर्दाखेरि यदि मेमोरीको सर्टेन एउटा स्केल हुन्छ, त्यो स्केलभन्दा कट अफ स्कोर यति कम आयो भने के गर्ने भन्ने चाहिँ कमसेकम सल्लाह दिने त्यो व्यक्तिहरूलाई हामीले चयन गर्न सकियो र उहाँहरूले चाहिँ फलानु ठाउँमा गएर अब ल अहिले उदाहरणको लागि एमएमएसई स्केल छ, त्यसको आउट अफ 30मा 25भन्दा माथि त हामीले केही गर्नु परेन, 20देखि 25 भयो भने के गर्ने त, ल कमसेकम 3 महिनामा फेरि एकचोटि असेसमेन्ट गरौँ है भन्नु पर्यो। 20भन्दा मुनि के भयो भने के गर्ने, ल कमसेकम फलानु डाक्टरलाई अथवा चाहिँ चिकित्सकलाई तपाईँहरू गएर भेट्नुहोस्, वा औषधिको आवश्यक छ कि अरू डिमेन्सियाको केही वर्कअप पो गर्नुपर्ने हो कि, त्यो भन्ने अवस्था छैन अहिले। त्यस्तो भइदिएदेखि हुन्थ्यो कि भन्ने चाहिँ मेरो ठुलो चाहना हो र एउटा ठुलो यो समुद्रमा पनि कमसेकम यो चाहिँ चाहना पुरा भइदिएदेखि अब आउने सङ्घीय संरचनामा पनि सजिलो हुन्छ कि भन्ने चाहिँ मलाई लाग्दछ। र यो एउटा जुन तपाईँहरूले प्रयत्न गर्नुभयो त्यसलाई म विशेषदेखि नै हृदयदेखि नै धन्यवाद दिन पनि चाहन्छु।
सर, यति बेर हाम्रो भिडियो हेरिरहनु भएको सिनियर सिटिजनहरूलाई चाहिँ तपाईँले के सल्लाह दिन चाहनुहुन्छ?
भरत, सिनियर सिटिजन मात्रै होइन, म सम्पूर्ण जसले अहिले यो चाहिँ हाम्रो चाहिँ अब यो हाम्रो इन्टरभ्यूलाई हेरिराख्नु भएको छ, यदि यहाँहरू कसैको घरमा सिनियर सिटिजन्सहरू हुनुहुन्छ अथवा यो हेरिराख्नु हुने सिनियर सिटिजन्सहरूलाई म के आग्रह गर्न चाहन्छु भने, यदि हाम्रो घर परिवारमा बुबा आमा दाजुभाइ अथवा कोही होइन जो वयोवृद्धहरू 60 वर्षभन्दा माथिको हुनुहुन्छ, जसलाई बिर्सिने समस्या छ, जसले चाहिँ बिर्सिराख्नु भएको छ, आफ्नो दैनिकी कार्यहरू पनि बिर्सिराख्नु भएको छ भने त्यो कुनै जानी जानी गरेको कुरा होइन। त्यसमा डिमेन्सिया अथवा अरू कुनै पनि समस्याले समस्या भएर गएको हुनसक्छ। त्यो एकचोटि परीक्षण गराउँ। यदि तपाईँहरू बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नजिक हुनुहुन्छ अथवा यो पूर्वाञ्चलमा चाहिँ जुन चाहिँ पूर्वको चाहिँ हाम्रो चाहिँ भेगमा हुनुहुन्छ भने प्रत्येक मङ्गलबार अथवा अरू कुनै पनि बार अस्पतालको समयमा कुनै पनि बारमा आउन सक्नुहुन्छ। त्यसमा विशेष गरेर हामीहरूले एभ्री ट्युसडे मङ्गलबार चाहिँ जेरियाट्रिक मेन्टल हेल्थ र मेमोरी क्लिनिक भनेका छौँ, छुट्याएका छौँ। उहाँहरूको लागि विशेष त्यो समय पनि छुट्याएका छौँ। हामीहरूले आफ्नो मेमोरीको कुन लेभलमा मेमोरी छ, मेमोरीको असेसमेन्ट गर्नु जरुरी छ। नबिर्सौँ बिर्सनेहरूलाई, उहाँहरूले त आफूले आफूलाई बिर्सिनुहुन्छ, तपाईँ हामीहरूले उहाँहरूलाई बिर्सिनु हुँदैन। यही मेरो सन्देश साथ म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो सम्पर्कमा आउनुहोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।